राजाका पालामा भारत रिझाउनकै लागि नदी नाला बेचियो, नाफा नोक्सान नहेरी भारतलाई खुसी पार्न थुप्रै सन्धि सम्झौताहरू भए, व्यवस्था फेरियो, पात्रहरू फेरिए, तर दुर्भाग्य देशको हविगत भने उस्तै छ भन्दा फरक पर्दैन। ताजा उदाहरण अपर अरुण अर्थात् माथिल्लो अरुण भारतलाई सुम्पिन सरकारले गरेको तयारीलाई बुझ्न सकिन्छ। राष्ट्रवादको खोक्रो आडम्बरमा गणतन्त्रका नवराजाहरूले देशको अवस्था झन टिसलाग्दो बनाएको छ। राजनीतिक दल र तिनका नेताहरूले छिमेकी मुलुकहरूसँगको कूटनैतिक सम्बन्धलाई सत्तारोहण र शक्ति आर्जन गर्ने अस्त्रको रूपमा प्रयोग गर्दै आएका छन्। आफ्नो स्वार्थ सिद्ध गर्न आलो पालो छिमेकी रिझाउन दौडधुप नै गर्छन्। पछिल्लो समय देशमा सलबलाएको राजावादीहरूको आन्दोलनसँगै सत्तारूढ दल काङ्ग्रेस एमाले र राजावादीबीच भारत रिझाउने प्रतिस्पर्धा नै चलिरहेको छ। सत्ताको प्रयोग गर्दै नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्ती गर्न सफल भएका ऊर्जा मन्त्री दीपक खड्काले 1063 मेगावाट क्षमताको अपर अरुण भारतलाई दिन लागेको खबर सार्वजनिक भएपछि चौतर्फी आलोचना सुरु भएको छ। अन्य तीनवटा परियोजना भारतलाई यसअघि नै दिइसकिएको छ। यसबाहेक परराष्ट्र मन्त्रालय काङ्ग्रेसकै कब्जामा छ। तर सत्तारूढ दल काङ्ग्रेस नेपाल भारत सम्बन्ध भन्दा भारत र काङ्ग्रेस बीचको सम्बन्ध सुमधुर बनाउने कसरतमा लाग्दै आएको छ। भारत निकट मानिएकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले 8 महिनाको अवधिमा 3 पटक दिल्ली भ्रमण गरिसकेकी छिन्। उनका लागि दिल्ली पानी पँधेरो झैं भएको छ। हालै पूर्व राष्ट्रपति रामवरण यादव दिल्ली पुगेर नेपाल फर्किएका छन्। काङ्ग्रेस नेताहरू दिल्ली जाने मात्र होइन, भारतीय नेताहरूलाई नेपालमा ल्याएर अन्तर्क्रिया गर्न समेत भएका छन्। प्रधानमन्त्री बन्ने दिनगिन्ती गरिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउपा त भारतको बचाउमै उत्रिन थालेका छन्। नेपालमा छेडिएको व्यवस्था विरोधी आन्दोलनमा भारतलाई मुछिएपछि देउबाले त्यसको खण्डन नै गरेका छन्। भारत टुइक्क नबोल्दा सभापति देउबाले नेपालमा राज संस्था पुनर्स्थापनाका लागि भारतको भूमिका रहेको भन्ने कुरा हल्ला मात्र भएको स्पष्टीकरण नै दिए।
अहिले फेरि राजा चल्न गएको छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिले कहिले कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या हो भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन।
यता 2/3 बहुमत प्राप्त शक्तिशाली सत्ताको नेतृत्व सम्हालिरहेको सत्तारूढ दल नेकपा एमाले पछिल्लो समय भारत मामिलामा सतर्क देखिन्छ। भारत विरोधी नारा लगाएर राष्ट्रिय राजनीतिमा स्थापित भएका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय भारत फकाउन लागि परेका छन्। केन्द्रीय कमिटी बैठकमा राजावादीको आन्दोलनमा दक्षिणको हात रहेको निष्कर्ष निकालेका एमाले र ओलीले हतार हतार विज्ञप्ति नै निकालेर खण्डन गर्न भए। विगतमा भारतलाई गाली गरेरै नथाक्ने प्रधानमन्त्री ओली यसपटक भारत मामिलामा नरम मात्र देखिएका छैनन् कि समकक्षी मोदीसँगको बैंककमा भएको साइडलाइन भेटलाई ठुलै उपलब्धिको रूपमा व्याख्या गरिरहेका छन्। ओली पछिल्लो समय भारतप्रति विष वमन गर्नुभन्दा रिझाउने रणनीतिमा प्रस्तुत भइरहेका छन्। यसलाई प्रधानमन्त्री ओलीले भू राजनैतिक सन्तुलनको रूपमा जिकिर गर्दै आएका छन्।
पेकिङको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, नेपालमै छु भन्नुपर्छ। दिल्लीको नजिक पुगिस् कि क्या हो भन्यो भने होइन, म त काठमाडौँमै छु भन्नुपर्छ। दिल्लीको नजिक पुगेको छैन। हामी आफ्नै ठाउँमा छौँ, सबैसँग मित्रता छ।
2007 सालमा होस् या 2062-63 पछिको ठूलो राजनैतिक परिवर्तन नै किन नहोस्, यसका साथै सत्ता समीकरण फेरबदलमा समेत भारतको भूमिकालाई नकार्न सकिन्न। यही परिदृश्यमा व्यवस्था बदल्न कसिएका राजावादीहरू पनि कतै न कतै भारतकै भर परेका छन्। भारतकै उक्साहटमा पूर्व राजा र राजावादी सबलाएको विश्लेषण भइरहँदा गत फागुन 25 गतेको राजावादीको र्यालीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको ब्यानर फोटो देखिनुले थप शङ्काको सुविधा दिएकै थियो। राज संस्थालाई एकैछिन भुलेर हिन्दू राज्यको मुद्दा मात्र अघि सार्ने हो भने पनि गत शुक्रबार प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीचको भेटमा मोदीले जय श्रीराम लेखिएको गम्छा गलामा भेर्नुलाई पनि कूटनीतिक भाषामा मोदीको सन्देश बुझ्न कठिन छैन।